हेलो गाइज, नमस्ते सबैजनालाई। म विजय गुरुङ। आज पनि म तपाईँहरूको लागि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले अर्को विषयवस्तुमा भिडियो बनाएको छु। प्रायः मेरो भिडियोहरू चाहिँ एउटै खालको चाहिँ हुँदैन, कहिले के ऱ्यान्डमली भ्लगहरू हुन्छ है। तपाईँलाई कस्तो लागिरहेको छ र विशेष गरी चाहिँ म गाउँमै बस्ने भएकोले चाहिँ मैले गाउँमा हुने कामहरूको, सिजनल कामहरूको चाहिँ बारेमा पनि भिडियोहरू बनाएर देखाइरहेको छु र हाम्रो गाउँठाउँमा चाहिँ कसरी कामहरू गरिन्छ र भनौँ न गाउँले जीवन चाहिँ कसरी चाहिँ जिइरहेको छ मान्छेहरूले भन्ने विषयवस्तुलाई पनि मैले सिजनल कामहरूको भिडियोहरू तपाईँलाई देखाइरहेको छु। तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरेर त्यसको प्रतिक्रिया पनि दिनुहोला र कमी कमजोरी के भइरहेको छ मेरो भिडियोको त्यो पनि कमेन्ट गर्नुहोला। र आज चाहिँ असारको 6-7 गइसकेको छ। यस अहिले अलिकति खासै भन्यो भने त योभन्दा आगामी गइसकेको सालहरूमा चाहिँ अलिकति धान रोप्ने टाइमहरू चाहिँ एकदम भइरहेको छ भने अहिले चाहिँ अलिकति ढिलो भएर चाहिँ के भइरहेको छ भने अहिले भर्खर जोत्ने, बाँझो जोत्ने र खन्ने, बाँझो छेउ खन्ने कार्यक्रमहरू भइरहेको छ। आज म तपाईँहरूलाई हाम्रो गाउँघरमा कसरी छेउ खेत रोप्नको लागि तयारी कसरी गरिन्छ भन्ने विषयमा तपाईँहरूलाई भिडियो देखाउँदैछु। र आज हामी चाहिँ बिरुनी पाखामा छौँ र हाम्रो खेतमा अहिले पानी वर्षा चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ पानी परिरहेको छ र पानीको चाहिँ एकदमै वर्षा चाहिँ एकदमै अत्याधिक भइरहेको छ यो वर्ष चाहिँ, र जसले गर्दाखेरि अहिले छिट्टै नै पानीको चाहिँ हुन्छ नि प्रचुर पानी भइसक्यो भने, एकदमै धेरै पानी भइसकेको छ भने, तर अलिकति ढिलो राखिएकोले कारणले चाहिँ बिउ चाहिँ अलिकति टाइमिङ चाहिँ बिउको चाहिँ टाइम भएको छैन, रोप्ने लायकको चाहिँ अलिकति भएको छैन। अझै पनि एक हप्ता जति पछि सायद चाहिँ धान रोप्न सुरु गर्छ होला। र अहिले चाहिँ हामी चाहिँ यहाँ खन्दैछौँ, बाँझो खन्ने कार्यक्रमहरू भइरहेको छ। आज हाम्रो गाउँमा बाँझो कसरी खनिन्छ भन्ने विषयवस्तुलाई म तपाईँलाई देखाउँदैछु यो भिडियो मार्फत, कृपया हेर्दै गर्नुहोला। अब फेरि म यसरी छेउ खन्ने कार्यक्रम हुँदैछ यहाँ। फुल सेफ्टीमा मान्छेहरू काम गर्दैछन् यहाँ।
कति छैन
मुनि औषधि हालिदिनु पर्थ्यो।
कता?
यहाँ खालि भिडियो खिचेको जस्तो भिडियो पछि आइरह।
यो चाहिँ कुना खनेको, यसरी यो माथिपट्टि चाहिँ दाल रोप्नको लागि खनिन्छ भने यो मुनि चाहिँ बाँझो यो कुनामा हलोले जोत्न बाँकी रहेको भागहरू चाहिँ हामीले अहिले खनेर चाहिँ रेडी बनाइरहेको हुन्छौँ यसरी।
आसिन भने होला यो भिडियो त।
अनि यो झारहरू, अनावश्यक झारहरूलाई चाहिँ उखालेर फालिदिने गरामा यसरी, अनावश्यक झारहरू हो यो, यिनीहरू चाहिँ निकालेर अनि यसरी चाहिँ कुनाको बाँझोहरू निकाल्ने काम चाहिँ हुन्छ। र माथिपट्टि चाहिँ यसरी यो कसरी चाहिँ यो माथिपट्टि आली भन्छ है, यो चाहिँ यो भागलाई आली भन्छ, यो देखिएको भागलाई आली भन्छ। यसको चाहिँ माथिपट्टि टपमा चाहिँ हान्ने काम गर्छ र जसले राम्रो गर्नेहरू चाहिँ पुरै फाल्छ है। यो भित्तामा रहेको, यो काल्नामा रहेको सबै झारहरू चाहिँ फाल्ने गर्छ। तर हामी चाहिँ त्यति गर्नु टाइम पनि नभएको कारणले गर्दाखेरि यो मुनि खोला त्यहाँ चाहिँ पाँच बजी हामी खाजा खायो भने त्यसमा खाने है त्यहाँ तलमा। अब खाजा खाने टाइम भइसकेको छ, अनि उतापट्टि आएर उतापट्टि खन्दैछ। यो साइड चाहिँ खनिसक्यो, अब यो साइड बाँकी छ, यो साइड खन्ने हो अब है। पुरा यो चाहिँ अलिकति पानी बढी भएको ठाउँ हो। हामी चाहिँ यस्तो ठाउँ अलिकति ढाप एरिया हुन्छ है। खन्दैछ छेउ कुना बाँझो खनेको भन्छ है, बाँझो खन्ने भन्छ हामी यसलाई चाहिँ। यसरी खन्ने हो,
ए कुना कोटाउँदै जाने मैले फुपू हामीलाई सौदा बाँकी भए त भोलि पर्सि उनीहरूले खान्छ नि।
खन्दैछ माइला मान्छेले,
साथी भन्छ कसले खान्छ भोलि खान्छ।
उनीहरूले खान्छ नि असारमा। कुना कोटा बाँकी रह्यो भने त म आउनुपर्छ अनि आउने नि सौदा उनीहरूले खान्छ नि।
यसरी खन्छ। फुपूले चाहिँ छेउको डिल खन्दैछ भने माइला मान्छेले छेउ बाँझो खन्दैछ। यता चाहिँ
पानी त सँगै खान्छ।
छ, यो यिनीहरू चाहिँ पुरै खनिसकेको, यो चाहिँ हामीले खनिसकेको। अनि यो साइड चाहिँ खनिसक्यो, यहाँ पानी झरिरहेको छ, यो पानी झरिरहेको छ।
कुना भयो भने त।
अहिले पुरै चाहिँ बर्खा लागेर यो एरिया पुरै हरियो देखिसकेको छ। घाँस सानसानो घाँसहरू पलाइरहेको छ, बिस्तारै बिस्तारै घाँसहरू पलाइरहेको छ है। यहाँ धान रोप्नेहरू पुरा। अब चाहिँ त्यहाँ हामी खाजा खान जाँदैछौँ। खाना खानु टाइम भइसक्यो, दिनको दुई बजिसक्यो। यतापट्टि चाहिँ खाजा खान आउँदैछ पुनः कोट्याउने टोलीहरू। यहाँ चाहिँ मूलको पानीमा ए जर्किन खोइ, त्यहाँ बारुला टाल्दैछ, त्यहाँ बारुला टाल्दै हो, बारुलाको गोठ भड्काउँदैछ माइलेम्सीले। जाम जाम आउनु, जर्किन जर्किन जर्किन, यहाँ चाहिँ जर्किन छ। त्यहाँ चाहिँ भाउजूले खानु लगाइसक्यो। यस्तै पानी खाने ठाउँमा। यो चाहिँ मूलको पानी, मूलको पानी यो चाहिँ मूलको पानी। मैले धारा बनाएको छु यहाँ, सानो धारा बनाएको छु यहाँ खाना पानी खाने पानीको लागि। ल एकैचोटि अब खाजा, यो चाहिँ खाजा खाने टाइम।
ए
अनि छोरो खर खर खाइ फेरि पानी त तयार छैन। ए खोइ हवा बेसरी क्या।
अब चाहिँ बिस्तारै हाम्रो जाने टाइम भइरहेको छ। अहिले साँझको 6 बज्न लागिसक्यो। अब आजको दिन चाहिँ राम्रै भयो। अब चाहिँ अँध्यारो अँध्यारो हुँदैछ। अब एकछिनपछि चाहिँ हामी जान्छौँ। एकछिनमा चाहिँ घरतिर प्रस्थान हुनेछ एकछिनपछि। नमस्ते सबैजनालाई फेरि पर्ने। अहिले चाहिँ बेलुकाको 7 बज्न लागिसकेको रहेछ। एकदमै टाइम गइसक्यो, आजको लागि चाहिँ छुट्टी भइसकेको छ। र आजको दिन चाहिँ राम्रै थियो। अहिले चाहिँ पानी पर्न लागिरहेको छ। दिनमा चाहिँ घाम चर्किरहेको थियो, तर पनि त्यति साह्रो गर्मी चाहिँ भएन। र हामीले चाहिँ कहाँबाट स्टार्ट गरेको भन्दाखेरि त्यहाँ मुनिबाट स्टार्ट गरेको हो खन्नलाई, त्यो पानी भएको ठाउँबाट खन्नलाई, त्यहाँ मुनिबाट खन्दै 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 यहाँ माथि यहाँसम्म आएर चाहिँ हाम्रो आजको काम सकिएको छ। र अझै पनि बाँकी छ खन्न पर्ने चाहिँ, तर आजको लागि चाहिँ यति नै, टाइम अफ भइसकेको छ। आज भने यति खेदाला पनि भएन, त्यसैले आज चाहिँ टाइम पनि अफ भइसकेको, 7 बज्न लागिसकेको रहेछ। र आजको दिन चाहिँ राम्रो भयो। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया सबैजनाले यस भिडियोलाई पनि अन्त्यसम्म हेर्नुहोला। र यदि तपाईँलाई को मनमा कुनै पनि प्रतिक्रिया भए कृपया सबैजनाले यस भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै आजको लागि यति नै। फेरि पनि अर्को यस्तै अर्को भिडियो लिएर आउने बाचा गर्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई।